बाबा, यो सबै आमाको लागि हो र?
ओइ, आमाको लागि हो छोरी सबै।
आमा हो भन्नु न। बिचरा मेरो बाबा हेर्नुहोस् न साथीहरू, आमाले सामान दिँदै दिँदै रोइरहेछ।
तर अगाडि नै गइहाल्यो, एक्लै छोडेर गइहालिस्। एउटा ए मेरो बाउले चुरोट खान्थ्यो, चुरोट लिएर आउनु पर्यो।
बिचरा बाबा। हेलो नमस्ते नमस्कार लासो फ्याफुल्ला, welcome welcome back बाबा छोरी युट्युब च्यानलमा भन्न चाहन्छु। सो म चाहिँ एकदमै आरामै कुशलै छु, हजुरहरूको आशीर्वाद माया ममताले। सो हजुरहरू पनि आरामै कुशल नै हुनुहुन्छ होला भन्ने आशाको साथसाथमा आजको यो भिडियो चाहिँ स्टार्ट भइसकेको छ साथीहरू। आजको भिडियो भने चाहिँ हामी चतुर्दशी, अस्ति एकादशीको दिनमा चाहिँ हामी मन्दिरमा गयौँ मम्मीको लागि बत्ती बाल्न अनि मठ मन्दिरमा यसो दर्शन गर्नको लागि। र आज भने चाहिँ चतुर्दशीको दिनमा चाहिँ अब हामी मम्मीकै घरमा जानेछौँ बाबा छोरी मिलेर। बाबा चाहिँ सामानहरू लिनको लागि पसलमा जानुभएको छ साथीहरू। म चाहिँ यहाँ फुलहरू टिपेर अब फुलहरू उनेर जानेछौँ। अनि यहाँ घरहरू सफा गऱ्यौँ अनि भाँडाकुँडाहरू धोयौँ होइन, अनि बाख्रा घाँस सास हाल्यौँ अनि यहाँनिर अब खोले सोले बनायो अनि यो सबै रेडी गरेर चाहिँ अब हामी जानेछौँ। अब फुलहरू टिपेर ल्याउनेछौँ अनि उनीहरू चाहिँ हामी मम्मीको घरमा नै जानेछौँ। आज माथि नै गएर चाहिँ बत्ती बाल्नेछौँ साथीहरू। फुल भिडियो हेर्न नभुल्नुहोला र फुल भिडियो हेरेर लाइक कमेन्ट गर्न नभुल्नुहोला अनि अर्को कुरा सब्सक्राइब पनि गर्न नभुल्नुहोला है त। अब भने हामी फुल टिप्न जानेछौँ है त। हाम्रो यहाँबाट देख्ने घर चाहिँ यही हो साथीहरू, हाम्रो पुरानो घर चाहिँ यही हो है। सो अब चाहिँ फुल चाहिँ यतै नै छ। अब यस्तै छ, बबाल रमाइलो छ होइन, बबाल बिजोग पनि छ। अब फुल चाहिँ हामी यहाँनिर टिप्ने हो साथीहरू। यहाँ आज माथि मम्मीको घरमा जाने हो, त्यही भएर जे होस् चाडपर्वमा सम्झिनुपर्छ होइन। अनि अब पितृहरूलाई सम्झ्यो भने पितृहरूको आशीर्वाद पनि लाग्छ नि त। सो त्यही भएर अनि बाजे बज्यू पनि त्यहीँ हुनुहुन्छ। अनि बाजे बज्यू सबैजनालाई अलिअलि होइन। फाइनल साथी फुल चाहिँ टिपिसकेको छ। यति फुल भएपछि चाहिँ पुगिन्छ साथीहरू। अब म चाहिँ यहाँ फुल उन्न लागेको। ए बाजेको लागि पनि ममको लागि पनि यहाँ उनिसकेको छ। यो चाहिँ मम्मीको लागि हामीले उनेर तयार गरिसकेको छ। बाबा, यो सबै आमाको लागि हो र?
ओइ, आमाको लागि हो छोरी सबै। बिचरा चाडपर्व आयो, आशा गर्छ होला। अनि
अब चाहिँ हाम्रो सबै सामानहरू तयार भइसकेको छ है बाबा।
हजुर भयो।
अब यो चाहिँ बाबा अघि पसल जानुभएको थियो अनि बाबाले चाहिँ मम्मीको लागि के के ल्याउनु भएको बाबा?
छ नि यो सबै कुरा।
यो बत्ती ल्याउनु भएछ, यो बत्ती बाल्नको लागि हो। यो चाहिँ मम्मीको लागि अनि यो चाहिँ बाजे र बज्यूको लागि।
हो, यो चाहिँ हजुर
अनि यो चाहिँ पाएन कि साथीहरू हाम्रो गाउँघरमा होइन बाबा। अनि यो दुईवटा बल्ल बल्ल बाबाले भेटेर ल्याउनु भएछ।
कहाँ पाउनु?
अनि एउटा चाहिँ बाजे र बज्यूको बिचमा हामी यो चाहिँ बाल्नेछौँ अनि यो चाहिँ मम्मीको लागि बाल्नेछौँ साथीहरू। अनि बाबाले यहाँ बिस्कुटहरू ल्याउनु भएछ अनि चाउचाउहरू पनि ल्याउनु भएछ अनि ल्याउनु भएछ, यो पनि लग्ने हो। अनि यहाँ चक्लेटहरू पनि ल्याउनु भएछ, यी यहाँ चक्लेट। अनि त्यसपछि मम्मीले चाहिँ धेरै खैनी मन पराउनु हुन्थ्यो के, अनि त्यही भएर बाबाले फेरि खैनी पनि ल्याउनु भएछ। बाबाको माया हो मम्मीप्रति होइन बाबा?
हो नि,
गाह्रो छ, मरेर गए पनि के गर्नु होइन बाबा, मरेर गए पनि माया त माया हो।
के गर्नु, माया लाग्छ नि।
अनि यो खैनी। अनि त्यसपछि मम्मीले रक्सीहरू पनि खानुहुन्थ्यो, ग्वालिङ वाक धेरै मन पराउनुहुन्थ्यो अनि त्यही भएर आज ग्वालिङ वाक पनि ल्याउनु भएछ। अनि फलफुल पनि स्याउ एउटा ल्याउनु भएछ साथीहरू। अनि धुप पनि ल्याउनु भएछ बाबाले।
नरिवल।
अनि तेल पनि ल्याउनु भएछ। तेल चाहिँ अलिकति अब धेरै नै हुन्छ नि त साथीहरू, सानो छ अनि बाल्ने अनि फेरि त्यहीँनिर राख्छ भने आधी मात्र लगेको साथीहरू, हामीले आधी चाहिँ राखेर। अनि नरिवल अनि ओखर अब मम्मीले मन पराउनुहुन्थ्यो है फेरि। अनि यो सबै फलफुलहरू। अनि त्यसपछि फेरि यहाँ के छ अरे? यो खाता, यो खाता मम्मीको लागि, यो बाजे र बज्यू आखिर ममको लागि, बाबाको बाजे बज्यू, ए बाबा र मम्मी, अनि यो चाहिँ मेरो चाहिँ आखे मम बाजे बज्यूलाई।
खाता। यो आखिर मेरो चाहिँ बाबा।
अनि त्यसपछि फेरि मैले यहाँ बाजेको लागि पनि स्पेसल, अनि त्यसपछि हजुर ममको लागि पनि यहाँ उनिसकेको छ। अनि यो चाहिँ मम्मीको लागि हो साथीहरू, यो चाहिँ मम्मीको लागि हामीले उनेर तयार गरिसकेको छ। अब हामी माथि जानेछौँ अनि पूजाहरू गर्नेछौँ। फुल भिडियो हेर्न नभुल्नु होला है त।
ल धन्यवाद।
ओके, हामी चाहिँ माथितिर पुग्यो बाबा, फर्किन एकछिन। ए म चाहिँ प्रायः हिँड्नै सक्दैन। अब चाहिँ हामी पुग्न पुग्न लाग्यो साथीहरू। मैले चाहिँ यहाँ फ्लावरहरू बोकेको छ ब्यागमा। अब चाहिँ ए जङ्गलै जङ्गलको बाटो छ कि साथीहरू, कति धेरै जङ्गलकै जङ्गलको बाटोहरू, गाह्रो छ। जे भए पनि चाडपर्वमा आश गर्छ नि त, त्यही भएर जाँदैछु साथीहरू। कस्तो दामी भ्यू देख्यो साथीहरू, आमा यहाँबाट चाहिँ बब्बाल भ्यूहरू देख्ने रहेछ साथीहरू। ल दामी है। अब चाहिँ पुग्न लाग्यो, पुग्न लाग्यो। ओ my God, ल यहीँ हो साथीहरू। अब मम्मीको चाहिँ यहाँ तलतिर छ, यहाँ पुगिसक्यो।
मान्छे ल्याउँदाखेरि पानी
ल आज त घाम पनि राम्रो लागिरहेछ। यो चाहिँ कसको थाहा भएन। हामी चाहिँ यहाँ पुग्यो। मम्मी आमा हो भन्नु न। मम्मी आमा हो भन्नु न एकचोटि। यो चाहिँ हाम्रो मम्मीको आइपुगिसक्यो साथीहरू है। हामी चाहिँ माथि पुगिसक्यो साथीहरू। बाबाले चाहिँ सफा गर्दै हुनुहुन्छ। यही हो आमाको चाहिँ। बाबा हो सफा गर्दै हो।
ओइ हो नि, यो फाटफुट गरेर राख्नु पर्यो नि, त्यहाँबाट चढाउनु पर्ला।
यहाँनिर सुन्तली लेखेको छ साथीहरू। यहाँनिर सुन्तली तामाङ चाहिँ हजुर आमाको, अनि यहाँ बाजेको चाहिँ यहाँनिर मङ्गल सिंह तामाङ छ। यहाँ बाबाले सफा गर्दै हुनुहुन्छ साथीहरू है। आखे र ममको यो दुइटा भयो, यहाँ चाहिँ मम्मीको, अनि त्यहाँ चाहिँ ठुलो बाउको, अनि यता चाहिँ त्यो उसको साथीहरू, अनि दाईको होइन। ल बत्ती बालिसक्यो साथीहरू। अब चाहिँ बाबाले फुल लाउँदै हुनुहुन्छ साथीहरू।
ल राम्रोसँग स्वर्ग जाऊ, फुल लगाइदियो। तैँले छोडेर गइहालिस् मलाई।
ल सामान हो त खाएको घिङ्गा कन्थिन बाबा। बिचरा मेरो बाबा हेर्नुहोस् न साथीहरू, आमाले सामान दिँदै दिँदै रोइरहेछ। बाबा हो
ओइ
के भयो? धेरै टेन्सन नगर्नु है बाबा,
के गर्नु छोरी, मरेको मान्छेको पनि माया लाग्दो रहेछ।
धेरै टेन्सन नगर्नु।
स्वर्ग पुगोस्, चाँडै छोडेर गइहाल्यो। मर्छु सँगै बाँच्छु भनेर आएको थिइस्, तर अगाडि नै गइहाल्यो, एक्लै छोडेर गइहालिस्।
आमा स्वर्गमा पुग, आशीर्वाद देऊ छोराछोरीलाई। चाँडै गइहाल्नु भयो हामीलाई एक्लै छोडेर। केही पनि छैन, एक दिन हामी पनि आउने नै छौँ। तर राम्रोसँग स्वर्ग पुगोस्, आशीर्वाद सधैँभरि दिइरहन्। ए आमा भगवान्। ल अब चाहिँ यता बाजे र बज्यूको बत्ती बाल्दै हुनुहुन्छ बाबाले। लाइटर ल्याएको, लाइटर ल्याउनु भयो बाबा?
कहाँ ल्याउनु
त्यहाँ गुङ धेरै होथो धेरै नमाफिने टाका
थोरै होइन यहाँ नि।
कि यहाँ बत्तीमा हो आइसु खातो कन्थिनमा।
ल बाउ, मैले यति नै सक्यो, स्वर्गमा जाऊ, आशीर्वाद देऊ।
यति सक्यो हो बाउ, आशीर्वाद देऊ। यी फुलमाला टक्रक्क। ल बाउ, ओइ बाउ, अब फेरि अब मम्मीलाई आमालाई क्या आमा, ल हो आमा, तिमीलाई पनि स्वर्गमा पुगोस्, आशीर्वाद दिनु। यही हो आमा फुलमाला। ल
ल।
यो बाउलाई, यो आमालाई, ल बिस्कुट धेरै मन पर्थ्यो। अनि स्याउ एक पिस, ल आमा, नरिवल, यो चक्लेट, यो छोकटा दुवै बाँडेर खानु है आमा र बाउ,
बिचरा बाबा,
आधी आधी बाँडेर खानु। यो चक्लेट चाहिँ धेरै भयो, दुई दुईवटा खानु, अरू चाहिँ छैन। अनि एउटा ए मेरो बाउले चुरोट खान्थ्यो, चुरोट लिएर आउनु पर्यो।
बिचरा बाबा। यो चाहिँ बाजे बज्यूको है साथीहरू, जति मान्छे मरे पनि जति वर्ष भए पनि माया लाग्दो रहेछ। कति वर्ष हुनुभयो बाबा यो बाजे बित्नु भएको?
बाजे बिते, ए बाउ बितेको चाहिँ याद छैन नानी, कति वर्ष भयो। बाउ बितेको 84 वर्षमा, आमा बितेको 98 वर्षमा।
ओहो, ल
तर बाउ चाहिँ धेरै पहिला बितेको, आमा चाहिँ भयो 2 वर्ष त भयो नि।
जति वर्ष अगाडि बिते पनि माया लाग्दो रहेछ है बाबा।
माया लाग्छ नि।
सल्काइदिनु नि बाबा, बिचरा सल्काएर खाओस् न, सल्का बाजे।
तिम्रो बाजेले खालि चुरोट भनेर पछि चुरोट र सुर्ती भनेपछि भुतुक्कै हुन्छ क्या नानी।
ए
आमाले चाहिँ केही खान्न थियो क्या छोरी, फेरि
ए हजुरआमाले बिचरा उहाँले फलफुल ल्यायो नि त ड्याडी।
केही खाँदैन, केही खाँदैन, ल्यायो उसको
ल भयो भयो, त्यति सल्क्यो भने त बाजेले तानिसक्यो।
तानिसक्यो नि ऊ।
लु राम्रोसँग जाऊ है, स्वर्गमा बास बस।
राम्रोसँग जाऊ। ल अब चाहिँ यति हो।
त्यही हो।
अब
अब चाहिँ सकिसकेको छ है बाबा, अब चाहिँ हामी जानुपर्ने छ साथीहरू। सबैजनाले फुल भिडियो हेर्नुहोला।